नमस्कार, म मनिष कुमार श्रेष्ठ, तुयुमतीको कथाकार र म एक्टर भन्न रुचाउँछु। र स्पेसली तुयुमती भनेको एउटा शाब्दिक रूपमा चाहिँ तुयु भनेको सफा नेपाल भाषाबाट र मती भनेको विचार, एउटा सफा र स्वच्छ विचार भन्ने कुरा देखिन्छ। र यो एउटा अर्ग्यानिक चलचित्र हो जुन हाम्रो नेवारहरूको एउटा परम्परागत वेशभूषाहरू, कल्चरहरूलाई समेटिएर समस्त नेपालीको कथा व्यथा बोकेको चलचित्र हो, जसमा मदन कृष्ण श्रेष्ठ जस्तो एउटा अग्रज कलाकारहरूदेखि लिएर हाम्रो इङ्ल्यान्डको एउटा चलचित्र पढाउने प्रोफेसरहरू मार्ता ह्याक्विन्स जस्तो बेलायती कलाकार पनि यो फिल्मभित्र छ र साथै राजेन्द्र खड्गी, धीरेन शाक्य, हिसिला, राजमतीदेखि तिमिलासम्मको कलाकारहरू र हृदय प्रसाद मिश्र, सबिन शाक्य जस्ता एकदमै प्रखर नेपाल भाषाका हिट लिस्टका कलाकारहरू, अर्नेश्वरी, श्याम सुन्दर, कृष्ण भक्त, यी सबै कलाकारहरूले समष्टि रूपमा एउटा अभिनय गरेको राम्रो चलचित्र हो, जुन चाहिँ चलचित्र आजसम्मको मितिमा पब्लिकमा रिलिज नभए पनि विशेष प्रदर्शनहरू चाहिँ हाम्रो बेलायतमा, नेपालमा र जापानमा, पछि अहिले हङकङमा हुँदैछ। त्यही आउने 28मा युमाथाई हलमा, कम्युनिटी हलमा साँझ 6 बजे चलचित्र प्रदर्शन हुँदैछ।
जस्तो तपाईँ लन्डनमा बस्नुहुने भन्नुभयो होइन, अनि एउटा चाहिँ विदेशमा बसेर नेपाली फिल्म बनाउने, अब यो चाहिँ सबै ठाउँ सो हुँदाखेरि नेवारी भाषामा प्रदर्शन भइरहेछ कि नेपाली भाषामा? हङकङमा कुन भाषामा हेर्न पाइन्छ?
ए, हङकङमा चाहिँ विशेष गरेर नेपाली भाषामा देखाउने भएको छ। यहाँनिर चाहिँ कतिपय हाम्रो नेवारहरू नेपाल भाषा चाहिँ एकदम राम्रोसँग बुझ्न र बोल्न कठिनाइ आइसकेको कारणले गर्दाखेरि सबैले बुझ्ने भाषा प्रयोगको रूपमा यो चाहिँ नेपालीमा र इङ्ग्लिस अरू समुदाय पनि, अब विशेष गरेर के भन्दाखेरि सम्पूर्ण नेपालीहरूलाई र जुन न्यू जेनेरेसनहरूको लागि चाहिँ हाम्रो नेपालको कल्चरहरू ट्रान्सफर्मेसन गर्नको लागि पनि इङ्ग्लिस सबटाइटल सहित हाम्रो बच्चाहरू जसले नेपाली पनि अझ बुझ्दैन भने उनीहरूको लागि पनि हुने किसिमले यो चलचित्र छ।
अरू समुदायलाई पनि,
र त्यही भएको कारणले पनि नेपालबाट बाहिर चाहिँ प्राय सबै देशमा नेपाली ल्याङ्ग्वेजमा विथ इङ्ग्लिस सबटाइटल नै प्रदर्शन हुने गरेको छ।
जस्तै बेलायत बसेको 17 वर्ष भइसक्यो भन्नुभयो तपाईँले, होइन?
हजुर।
अनि विदेशमा बसेर कलाकारितामा यो फिल्म बनाउन सोच चाहिँ कसरी आयो फेरि यसमा?
अनि यो देश छोडेपछि देशको पीडा झन् बढी हुन्छ सबैलाई। हामी परदेश नगएसम्म देशको महत्त्व जति हामीले सोचेको हुन्छ नि, अर्को धरतीमा देखेपछि आफ्नो जन्मभूमिको पीडा बेग्लै हुँदो रहेछ। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सबै पहिचानको कुराहरू एकदमै मौलाउँदो रहेछ। अनि त्यसले गर्दाखेरि अर्को भविष्यमा आफ्नो बच्चाहरूको पनि चिन्ता, जब हामीले उनीहरूलाई आफ्नो मौलिक भाषा, संस्कृति, परम्परा दिन सकेन भने अर्काको देशमा हामी विलय हुन्छौँ। उनीहरूले त्यो देशको जस्तै कलाहरू सिके पनि त्यहाँ पहिचान हुँदैन। उनीहरूले कहिले पनि सात पुस्तासम्म पनि तिनीहरूलाई आफ्नो भन्न सक्दै सक्दैन। त्यहाँनिर हाम्रो आफ्नोत्व बचाउनुपर्छ भन्ने कुरालाई एकदमै घचघच्याइरहेको थियो मलाई। र मैले त्यहाँ अब स्टेज पर्फर्महरू, विभिन्न ड्रामाहरू त्यो चाहिँ कन्टिन्यू गर्दा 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 चलचित्र एउटा यस्तो सशक्त माध्यम हो जो अडियन्सहरू हलसम्म, थिएटरसम्म आउन नसके पनि घर घरसम्म पुर्याउन सकिन्छ, टेलिभिजनको माध्यमबाट, सिडीहरूको माध्यमबाट, युट्युबको माध्यमबाट भने चलचित्रलाई प्रायोरिटी दिउँ, जसमा चाहिँ हामीले त्यो आफ्नो भाषा संस्कृतिहरूको लाई जगेर्ना गर्न एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने उद्देश्यले पनि यो चलचित्रहरू निर्माण गर्ने।
तपाईँ इच्छा मात्रै गर्नुस् न, नजाने मौका पो आउँछ कि।
इच्छा गरेर मात्र हुने भए मलाई त चन्द्रमामा गएर रोपाइँ गर्ने इच्छा छ, खै कहिले मौका पाएको होइन।
घरबार छोडी नेपालीहरू परदेश जाँदैछन्, नेपाल आमाको मनमा घाउहरू बढ्दैछन्। घरबार छोडी नेपालीहरू परदेश जाँदैछन्, नेपाल आमाको मनमा घाउहरू बढ्दैछन्। लुकी लुकी आँसु पी जीवन खेर नफालौँ, हाँसी खुसी सँगै बसी आफ्नै देश सम्हालौँ।
तपाईँ लन्डनमा बसेर कलाकारिता यो फिल्म मेकिङ गरिरहनु भएको छ, तर तपाईँको आफ्नो कलाकारिता नेपालमा हुँदा के गर्नुहुन्थ्यो अलिकति परिचय, किनभने धेरै दर्शकले तपाईँलाई हेर्दा अब नयाँ मान्छे जस्तो पनि लाग्न सक्छ होइन? तपाईँको आफ्नो।
अनि यो पनि एउटा मजा लाग्छ, किन भन्दाखेरि अस्ति म जाँदा राजेश हमालको पोस्टर हटा भन्दै थियो न्यू जेनेरेसनले।
हजुर,
म राजेश हमालभन्दा नयाँ भएछु अहिले, किन भन्दाखेरि हामी सँगसँगै गरेर म राजेश हमाल जतिकै भएको भए पनि न्यू जेनेरेसनमा आउँदाखेरि म आउट अफ मोडल भइसकेको हुन्थ्यो। अहिले म न्यू मोडल भएको छु। तर हिस्ट्रीको कुरा गर्दाखेरि म सरोज खनालको टाइम पिरियडको मान्छे हो र त्यतिखेर पनि हामी आकाश पनि चुप छ अनि सुरुचि जस्तो टेलिसिरियलहरू, धारावाहिक सिरियलहरू गरेको थिएँ जुन राम्रो हिट। अब मिथिला शर्मा, सूर्यमाला शर्मा, शैलेश श्रेष्ठ, रवि गिरी जस्तो अब नारायण त्रिपाठी, यिनीहरू जुन एकदमै हिट भएको बेलामा सँगसँगै काम गरेको हो सरोज खनाल। अनि 50औँ जति अब थिएटरहरू गरेँ, बिग बिग थिएटरहरू, यो रोयल नेपाल एकाडेमीसँग त्यतिखेर जोइन्ट भेन्चरमा पनि मैले प्रोग्रामहरू गरेँ। अनि एउटा इन्स्टिच्युटहरू चलाउने, अभिनय सम्बन्धी तालिम दिने, जुन अहिले कतिपय मेरा स्टुडेन्टहरू अहिले सिङ्गो यो टेलिभिजनहरू चलाएर बसेका छन् नेपालमा, कोही क्यामेरामा एकदम अहिले प्रोफेसनल क्यामेराम्यान भएको छन्, कोही टेलिभिजनको प्रेजेन्टर भएको छन्। त्यो सब देख्दाखेरि मलाई एकदम खुसी लाग्छ। त्यो समयको मेरो चेलाहरू आजकल गुरु भइसकेका छ र उनीहरूको पनि चेलाहरू प्रोडक्ट भइसकेका छ होइन। अनि त्यो हिस्ट्री भयो। अनि मैले पनि अब न्यू फेरि पुनर्जन्म लिनुपर्छ मैले पनि यो लाइनमा भनेर अहिले कोही कोहीले अस्ति अब यो तुयुमती नै हेर्दा एकजनाले, दाइ तपाईँ दयाहाङ पहिला आएको कि तपाईँ आएको फिल्ममा पहिला भनेर सोध्यो। मैले कमसेकम हिट लिस्टको कलाकारसँग कम्पेयर गरेँ, खुसीकै कुरा हो। त्यसैले अब अहिले चाहिँ फेरि नयाँ नै भएको छु म, नयाँ जेनेरेसनको लागि।
यो फिल्ममा जस्तो तपाईँ प्रोड्युसर आफै लेख्नु पनि भएको छ, अभिनय पनि गर्नुभएको छ, के मुख्य कुरा चाहिँ के कुरालाई समेट्नु भयो यो फिल्ममा तुयुमती?
अनि यो फिल्ममा विशेष गरेर जस्तै अहिले हामी नेपालमा जो कोही पनि एउटा रोग भनौँ, जस्तै स्थितिमा पनि विदेश जाने, त्योसँग एजुकेसनली अब ऊ क्वालिफाई छ कि छैन, उसँग फाइनेन्सियली क्वालिफाई छ कि छैन, उसँग ल्याङ्ग्वेज छ कि छैन, तर के भन्दाखेरि ब्लाइन्डली उमेरको ख्याल नगरिकन, पढाइको ख्याल नगरिकन जसरी पनि विदेश उड्ने भन्ने एउटा रोग फैलिएको छ, जुन साह्रै नराम्रो कुरा हो। र त्यही चिज देशमा बसेर देखिने परदेश र परदेशमा भोगिने परदेश एकदमै भिन्न छ है। र त्यसमा चाहिँ ज्ञान बुद्धि नलिकन, त्यो जुन देशमा जाने हो त्यसको बारेमा नबुझिकन कोही पनि जानु भनेको ठुलो ठुलो धरापमा पर्नु हो। त्यो कुराहरू चाहिँ यही कथाभित्रको र चाहिँ अब जस्तै विदेश हाम्रो फलानु विदेश गएर यति कमायो, ढिस्काना उति कमायो भन्ने किसिमको ब्लाइन्डली सोच्ने ब्याक फ्यामिलीको त्यो चिजहरू हट्नुपर्छ भन्ने किसिमकै कुरालाई बुनेर अलिकति सस्पेन्स छ फिल्म। मैले यो कहानी सबै भन्यो भने मजा आउँदैन र फिल्म चाहिँ डिटेलमा हेर्नुपर्ने टाइपको छ, अनएक्सपेक्टेड छ।
अब जस्तो हङकङवासीलाई, अब नेवार समुदाय त भइहाल्यो होइन, अरू समुदायको दर्शकहरूलाई पनि कसरी तपाईँ इन्भाइट गर्नुहुन्छ, किन हेर्न आउने तपाईँ यो फिल्म?
होइन, यो मैले अघि नै भने यो पात्र नेवारहरूको लिएको छ, तर कथा समस्त सबै जाति सबै वर्ग नेपालीको हो। नेपालीको पीडालाई हामीले बोकेको हुनाले प्रत्येक नेपालीले हेर्नुपर्ने फिल्म जस्तो मलाई लागेको छ। र आजसम्मको मितिमा जतिले हेरे, यसको रिभ्यूहरू युट्युबमा पनि छ, सबैले त्यही भनेको छ, यो गाउँ गाउँ पहाड पहाडसम्म हरेक जनजातिलाई सबै नेपालीलाई देखाउनु पर्ने पिक्चर छ भन्ने किसिमको रिभ्यू कमेन्टहरू मैले पाएको छु।
यो नेवार समाज हङकङले चाहिँ 28 मई
हजुर, नेवार समाज हङकङले चाहिँ 28 मई आउने, अब 2 दिन बाँकी छ र यो के अरे यो मात्रै कम्युनिटी हलमा गर्दैछ बेलुकी 6:30 बजे।
मात्रै कम्युनिटी बेलुकी 6:30 बजी।
चाहिँ यहाँहरू सबैलाई welcome गर्न म पनि इङ्ल्यान्डदेखि आएको छु र यहाँहरू सबैसँग साक्षात्कार गरेर अझ हङकङको कमेन्ट पनि बोकेर इन फ्युचर मैले फिल्म बनाउँदा अझ हङकङलाई बढी सुहाउने फिल्महरू बनाउन सकौँ, यहाँहरूसँग त्यो राय पनि लिएर जाने इच्छा राखेर आएको छु। र विशेष गरेर नेवार समाज हङकङ जसले चाहिँ एउटा ठुलो मेहनत गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ घर घर डोर डोर नक गरेर चाहिँ आह्वान गरिराख्नु भएको छ सबै नेपालीलाई। म पनि त्यही कुरा यहाँहरूसँग आह्वान गर्न चाहन्छु र यो 28मा युमाटाई कम्युनिटी हलमा 6:30 बजे तपाईँहरूको स्वागतमा बस्नेछु र भेटघाट गर्ने आशा राखेको छु।